यो रक्सीले छोडेन। मेरो फोटो कहाँ छ? यो राजन गुरुङलाई, ए हाम्रो दाई गायक।
बाबु यता, बाबु यता।
हजुर कता हट्यो? ए यता हो।
मलाई यहाँ आपद विपद परिरहेको थियो, कसले सहयोग गर्ला भने त बाबु पो रुँदै रुँदै आयो। तर रुँदै त आयो, यो हातमा यो के लिएको बाबु, यो के हो यो?
बियर बियर
अनि यो बियरले के गरे?
खाएको
हे भगवान्, किन खाएको त यो बियर?
पीडाले भा पीडा।
कस्तो कस्तो पीडा।
अब यो बुलुङमा आइयो हेर्नुहोस्, बुलुङमा आउँदाखेरि सरकारले राहत त पठाउँदो रहेछ, पुरै भ्रष्टाचार भएर राहत कहाँ जाँदो कहाँ रहेछ कहाँ जाँदो रहेछ। अनि हाम्रो हातमा चाहिँ राहत परेन, त्यही पीडाले हल्का लगाइदियो, सकिसक्यो।
फेरि बाबु यस्तो रात परेन भनेर त अब यस्तो खाएर हुँदैन नि त बाबु। बाबु यसलाई समाउनुहोस्, फेरि खानु होला, फेरि भइहाल्यो। यस्तो खाने होइन नि त बाबु, रात चाहिँ लाउने पनि होइन।
अनि के लाउने हो?
रात कहाँ रोकिएको छ त्यहाँ बुझ्ने। अब बाबु जस्तो नौजवान मान्छेले अरूलाई सम्झाएर हिँड्ने ठाउँमा यसरी चाहिँ अल्कोहल खाएर हिँड्नु हुँदैन बाबु। तिमीले त यसरी बिग्रेर मेरो छोरो धुर्मुसेलाई पनि मात गर्न लाग्यो।
हो बा, म खान्न खान्न, यो पनि फालिदिनुहोस्।
खानुहुन्न बाबु।
यसले गर्दा मेरो स्वास्नी पहिलो गयो, यो पनि फालिदिनुहोस्।
ल हेर,
यसले गर्दा मेरो सारा सम्पत्ति सकियो, यो पनि फालिदिनुहोस्।
ल हेर।
यसले पनि मेरो जिन्दगी बिगारेछ, यसले गर्दा मेरो 2 लाख पैसा सकियो, यो पनि फालिदिनुहोस्। यसले गर्दा, यसले त केही पनि गरेको छैन।
ए बाबु, यसले हेर बाबु, यस्तो चिज लिनै हुँदैन, यस्तो यसलाई यता राखिदिउ।
हजुर म लिन्छु, म सक्दिनँ, छोड्ने त्यो त मेरो मुटु हो, कलेजो हो, फोक्सो हो, आन्द्रा बुढी हो, आन्द्रा बुढीभित्रको गु होइन।
होइन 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 बाबु, होइन बाबु। ए बाबु, बाबुले बाबु जस्तो नौजवान मान्छेले, अब युवाहरूलाई दिशानिर्देश गर्नुपर्ने मान्छेले यसरी त्यो जाँड रक्सीमा डुब्नु भएन बाबु।
हजुर
बाबु अनि हालचाल के छ?
टाउको साह्रो पेट गिलो, समस्या समस्या छ,
ए बाबु कस्तो समस्या, कस्तो समस्या त?
समस्या समस्या
ए अब के गर्ने त त्यही बोतलमा?
होइन, बोतलमा होइन, त्यहाँ टोइलेट छ।
बाबु पहिला मलाई हेर न बाबु, एकदम आपद विपद परेको छ।
हजुर।
अच्छा, म फोटो लिउँ एकछिन।